पानीको फुवारा देखाउँछु है त साथीहरू, कतिको मजा लाग्छ तपाईँहरूलाई। यो बिल्डिङभित्र चाहिँ पानीको फुवारा छ, एकदमै राम्रो छ। अनि सपिङ मल हो यो। मैले लिफ्ट सिफ्ट सबै देखाउँछु है तपाईँहरूलाई। लिफ्टहरू पनि यसरी हुन त सबै मान्छेहरूले देखाएको हुन्छ लिफ्ट त होइन, तर फेरि पनि तपाईँहरूलाई मेरो स्क्रिनमा चाहिँ मैले क्रिएट गर्न खोजिरहेको छु। लिफ्ट पनि छ त्यसको लागि चाहिँ हेरेर न एकैछिन पछाडि म चाहिँ तपाईँहरूलाई यो लिफ्ट पनि देखाउँछु है त। यसरी चाहिँ यहाँ जङ्गल छ होइन। हेलो साथीहरू, नमस्ते सबैजनालाई। के छ कस्तो छ हालखबर तपाईँहरूको सुनाउनुहोस्। Welcome back. फेरि चाहिँ तपाईँको यहाँ चाहिँ पानीको फुवाराहरू फालिराखेको छ। लगभग तपाईँको यो पानीको फुवारा झन्डै 10 मिटर जति फालेको छ है त। यो चाहिँ यो पानीको फुवारा तपाईँहरूमाझ मैले ल्याउने जमर्को गरिराखेको छु। र यहाँ त लिफ्टहरू पनि छ होइन, लिफ्ट पनि छ, राम्ररी पानीको फुवाराहरू फालिराखेको छ। हेर्नुहोस् यो पानीको फुवाराहरू यसरी फालेको छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। र यतातिर चाहिँ हाम्रो के भन्छ अरे लिफ्ट छ, लिफ्ट पनि हेर्न सक्नुहुनेछ। मजाको लिफ्ट देखिराख्नु भएको छ होइन। फेरि पनि मैले अर्को पनि देखाउँछु तपाईँहरूलाई। हेरौँ न कस्तो रहेछ पानीको फुवारा, हेर्नु है त। तपाईँहरूको माझमा मैले यो पानीको फुवारा देखाउने जमर्को गरिराखेको छु है त साथीहरू। ल हेरौँ त साथीहरू, यो चाहिँ पानीको फुवारा है। यो पानीको फुवारा एकदमै छ। तपाईँको लगभग लगभग त्यहाँबाट 10 मिटर जति, 10 मिटरभन्दा टाढा फालेको छ। हेर्नु त यति धेरै टाढा फालेको छ क्या। यसरी चाहिँ फुवारा फालेको छ है साथीहरू। र यो चाहिँ एउटा पुरै यति राम्रो उ गरेर कि यसलाई राम्ररी चाहिँ सुरक्षित गरेर राखेको छ। सबै आउँछन् यहाँ घुम्न। आज चाहिँ छुट्टी छैन त्यति धेरै, आज चाहिँ सोमबार हो, त्यही भएर मान्छेहरू चाहिँ त्यति धेरै भिडभाड छैन। र तपाईँहरूले यो ठाउँको नाम पनि जान्न देख्नुहुनेछ। इङ्ग्लिसमा लेखाएको छ अनि अरबीमा पनि लेखेर राखेको छ। यसरी चाहिँ यो एक साइडबाट चाहिँ जाने, एक साइडबाट चाहिँ झर्ने, दुई साइडबाट चाहिँ लिफ्ट यसरी राखेको छ साथीहरू। एकदमै राम्रो तपाईँहरूको लागि भनौँ न एउटा राम्रो सिन। यसरी चाहिँ आफ्नो ठाउँमा त छैन होइन, 10 मिटरभन्दा माथि फालेको छ यो है। तपाईँको एकदमै 10 मिटर जति छ यो माथि फालेको। यसरी चाहिँ हामी चाहिँ अब म पनि यो लिफ्टमा जाँदैछु, माथितिर जान लागेको छु लिफ्टमा। र यो चाहिँ माथिबाट पनि एकचोटि तपाईँहरूलाई कभर गराउने छु है त साथीहरू। म पनि अब लिफ्टतिर गएँ साथीहरू, हेर्नुहोस् लिफ्टमा यसरी जाँदैछु म। तपाईँहरूको लागि भनेर मैले यसो हल्का रमाइलो सिन देखाउन गइरहेको छु है त साथीहरू। लिफ्ट निकै लगभग तपाईँको यो 5-6 तलाको छ बिल्डिङ, 5 तलाभन्दा बढी नै होला। यसरी चाहिँ हामी बिल्डिङमा आइयो। यो अर्को तलामा जाने बिल्डिङ फेरि के अरे लिफ्ट चलिरहेको छ। र तपाईँको यो चाहिँ यसरी पानी 10 मिटरभन्दा बढी फालेको छ है साथीहरू। एकदमै महँगो चाहिँ महँगो छ है। क्वालिटीको त क्वालिटी नै हुन्छ, तर एकदमै महँगो छ कि। यो बिल्डिङ चाहिँ तपाईँको लगभग 7 तलाको रहेछ। यताउति बुझ्दाखेरि उता तला हेर्दाखेरि 7 तलाको रहेछ है त साथीहरू। यो बिल्डिङ निकै लामो छ। म अर्को उसमा पनि गइराखेको छु है। फेरि म अर्को बिल्डिङमा पनि आएको छु, अर्को बिल्डिङबाट पनि तपाईँहरूलाई देखाउँछु है त। यो सेकेन्ड तलाको बिल्डिङ सकेर म तेस्रो तलामा लाग्नेछु साथीहरू यो बिल्डिङमा है। यसरी चाहिँ अर्को तलामा जाँदैछ मान्छेहरू। आफ्नै सुरमा चाहिँ व्यवसाय बिजनेसहरू गरिरहेको छ मान्छेहरू आफ्नो उसमा छ। तर एकदमै यो सुपर मार्केट चाहिँ महँगो छ, एकदमै महँगो छ। हेर्दाखेरि चाहिँ हरेक चिजको अब यति राम्रो छ, तर महँगाइ चाहिँ त्यत्तिकै महँगाइ छ है साथीहरू। यताबाट चाहिँ पनि माथि आउँछ, दुई साइडबाट माथि आउने, दुई साइडबाट चाहिँ तल झर्ने लिफ्टहरू राखिदिएको छ।
सबै छ। सुपर मार्केटको राम्रो चाहिँ व्यवस्थापन छ, राम्रो गरिराखेको छ। यता चाहिँ तपाईँको सबै लेडिज आइटम छ। लगभग मेरो काम लगभग यताको पनि भ्यायो। म अब फेरि रिटर्न झर्ने कुरो भयो, रिटर्न जाँदैछु। यसरी चाहिँ हामी तल झरिँदैछ है साथीहरू, यसरी ल तल झरियो। अब लिफ्टबाट तल झरिँदैछु म। तलै बिल्डिङमा आइसक्यो, सेकेन्ड बिल्डिङमा आइयो है साथीहरू। यो फेरि अर्कै बिल्डिङमा आइसक्यो। सवाल मैले भिडियो गरेको मान्छेहरूले।
एक
सलाम अलैकुम सर, वालेकुम सलाम।
एक बदना को कोशिश करने अखिन मार्कुस करना दुर्जोती करी देखो बात नहीं Nepal के O सीना सीना शानिया शुक्रिया।
Okay, thank you, thank you Nepali sir, yes sir, Nepal, thank you, thank you. Singha, thank you very much sir, thank you, thank you, thank you. एउटा रेजीलाई भेट्यो र उसले चाहिँ पुरा उसको देशको जस्तो लाएर, उसको देशको जस्तो लाएर मसँग कुरा गरिराखेको क्या, के छ हालखबर कस्तो छ भनेर। उसको भाषामा खास अरबी पनि होइन रहेछ, ऊ सिङ्गाली भन्थ्यो, सिङ्गाली देशको। त्यही भएर उसले उसको भाषामा मलाई बोलाएर सलाम अलैकुम भनेर पुरा के के भन्दै थियो क्या, तिम्रो च्यानलको नाम के हो भन्ने उसको भाषामा सोधिराखेको थियो, तर मैले बुझेन। म नेपाली हो भनेपछि उसले पनि ए नेपाली हो भनेर उसले पनि त्यति धेरै बुझेन। त्यस पछाडि ऊ पनि गइहाल्यो क्या। साथीहरू यो चाहिँ साउदीहरूको चिनारीहरू यसरी चाहिँ सबै ठाउँमा राखेको हुन्छ क्या। अनि बस्ने खाने यसरी चाहिँ साउदीहरूको चाहिँ रीतिरिवाज हुन्छ, त्यसरी राखेको हुन्छ। एकदम यो पुरानो रीतिरिवाज हो साउदीहरूको। यो साउदीहरूको रीतिरिवाज भने यो जहाँ गए पनि उनीहरूको रीतिरिवाज कहिल्यै छोड्दैन। र यो चिज पनि, यो चिजहरू चाहिँ जहाँ उनीहरू हुन्छ नि ठुल्ठुलो फङ्सनहरू, यो चिज अनिवार्य हुन्छ क्या। र राजा यहाँको खानदानहरू सबै चाहिँ आफ्नो ठुल्ठुलो हुँदाखेरि यो चिजहरू चाहिँ अनिवार्य राखेको हुन्छ। उनीहरूलाई चाहिँ एकदमै इज्जत गरेको हुन्छ, आफ्नो सम्मान आफ्नो सुरक्षित राखेको छ कि आफ्नो संस्कृति जगेर्ना गरिराखेको छ। यो चिजहरूले चाहिँ हाम्रो देशमा पनि राखेको छ होइन, हाम्रो देशमा पनि यिनीहरूले चाहिँ आफ्नो देशको शानहरू चाहिँ यसरी चाहिँ जहाँ गए पनि संरक्षण गरेर राखेको छ, हरेक ठाउँमा राख्छन् यिनीहरूले यो चिज। यो साउदीहरूको चिजहरू है साथीहरू, यस्तो चिज राखेको छ यिनीहरूले। हेर्नु त, त्यो पुरानो रीतिरिवाजलाई हटाउन सक्दैन यिनीहरूले, आफ्नो चिज चाहिँ बचाइराखेको छ।